र मिडियाबाट पनि 500,
यो चाहिँ हेडलाइन नेपालको तर्फबाट।
हेडलाइन नेपालको तर्फबाट
यो हेडलाइन नेपालको तर्फबाट यो गरेर टोटल उहाँहरूलाई चाहिँ 5500 रुपियाँ हामीले हस्तान्तरण गरेका छौँ।
5500।
सक्दो यहाँहरूले सक्दो सपोर्ट पनि गर्नका लागि म अनुरोध गर्छु। र आज सक्दो हामीले मलम लगाउने मात्रै प्रयास गऱ्यौँ। उहाँहरूको जीवन त निकै लामो छ, तबसम्मका लागि पनि आवश्यक पर्ने कुराहरू छन् र यो लकडाउन
भन, म यस्तो पीडित भएको हुनाले
म यति भएको।
धन्यवाद भन न,
धन्यवाद। म पहिला हिँड्थेँ, अहिले हिँड्न सकिनँ, खुट्टा उचाल्दैन। म पहिला सबै ठाउँमा हिँड्थेँ। म पहिला पर जान्थेँ, पछि हिँड्थेँ, पहिला हिँड्थेँ, खुट्टा उचाल्दैन,
अब
तपाईँले भन्नु।
अनि म बसेँ र अनि धन्यवाद।
हजुरहरूलाई आशीर्वाद।
हजुरले बस्छु निकै गाह्रो छ, मेरो छोरी यो अवस्थामा छ भनेर भन्नुभएको थियो। यहाँ आफै बोकेर आइसक्नु भएछ, हामी भित्र व्यस्त थियौँ होइन। हजुरको शुभ नाम भन्नु त?
मेरो धन्यवाद। नाङ्ले भारे,
नाङ्लेबारी है, कुन जिल्ला?
काठमाडौँ जिल्लै हो।
काठमाडौँ जिल्लाको नाङ्लेबारी है। अनि को को हुनुहुन्छ तपाईँको परिवार?
मेरो छोरी अनि एउटा भान्जी पालेको छ, छजना परिवार।
के नाम हो?
सुन्दै।
कति वर्ष
गाउँ नेपाली हो, अहिले विदेशको हो।
भएको सानैदेखि?
अहिले 6-7 वर्ष।
6-7 वर्ष है। कसरी भयो?
कुशल सर, हामीले एउटा मास्क पनि दियौँ।
उहाँलाई मास्क लगाइदिनु।
मास्क।
अवस्थामा सुरक्षित बनाउने
घाउ।
कति वर्ष हुनुभएको?
हामी बुझौँ सर।
57
उता फर्केर बोल्नु, उता फर्केर बोल्नु।
वर्ष भयो।
57 वर्ष। अब यो अवस्थामा छोरी स्याहार सुसार गर्दा गर्दै जान्छ, आफूले कमाउने समय नै हुँदैन होला है।
हुँदैन।
अब यसकै गुमेर स्याहार्नु पऱ्यो, बस्नु पऱ्यो।
अवश्य पनि अब धेरै ढिला नगरिकन उहाँहरूलाई पनि हामीले सक्दो होइन, अब 3000 रुपियाँ उहाँहरूलाई पनि अब दिनुपर्ने अवस्था भयो होइन।
कुशलजी, त्यही गरौँ त्यही गरौँ उहाँको।
होइन पुण्य,
कुशल सर, अब यसपछि के छ भने वास्तवमा भन्ने हो भने तपाईँहरू धर्म कर्म गर्न मन्दिर जानुहोस्, तर यस्तो हालतको व्यक्तित्वहरूलाई देश विदेशबाट कृपया सहयोग गरिदिनुहोस्। बरु उहाँहरूलाई सोधिदिउँ कि उहाँको फोन नम्बर केही होला जसले उहाँलाई मद्दत गर्नुहुन्छ यस्तो हालतमा।
हजुरको नम्बर भनिदिनुहोस् कसैले तपाईँहरूलाई सहयोग गर्न चाहेमा।
मोबाइल नम्बर छ नि हजुर?
अब हामीले सबै थोक गर्न सक्दैनौँ, सकेको चाहिँ हामी दिन्छौँ होइन, तर अब सधैँभरि त हामी पनि सक्दैनौँ। अन्य मनकारी दयालु मन भएका ती व्यक्तिहरूले, ती व्यक्तित्वहरूले सक्दो तपाईँहरूलाई सहयोग गर्नुहुनेछ।
जति सक्छ त्यति गर्नु।
हजुरको नम्बर
नम्बर र नागरिकताको नाम
98 43 23 65 67।
98 43 65 67मा। शुभ नाम के हो नागरिकताको?
नागरिकता धन्यवाद।
ल, धनबहादुर कार्कीको नाउँमा तपाईँहरूले अथवा हाम्रो टेलिभिजन मार्फत पनि, क्राइम टेलिभिजन र हेडलाइन नेपाल लगायत मिडियामा पनि तपाईँहरूले त्यो मार्फत पनि सहयोग गर्न सक्नुहुन्छ।
भावनाले उहाँहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ र सक्दो हामीलाई भन्दा पनि तपाईँले डाइरेक्ट गर्दा पनि हुन्छ होइन। यदि होइन अब उहाँहरूलाई असहज भयो भने यहाँहरूले हामी मार्फत पनि पठाउन सक्नुहुन्छ र सक्दो उहाँहरूका लागि सहयोग गरिदिनुहोस्। अब हामी उहाँहरूलाई अहिले 3000 रुपियाँ हामी दिन्छौँ र यसले केही सहज तपाईँलाई होस्। अब तपाईँ मात्रै हुनुहुन्न, अब सबैलाई हेर्नुपर्ने अवस्था छ। 3000 रुपियाँ, 3000 रुपियाँ उहाँको परिवार सानो यो सहयोग जसले चाहिँ केही राहत होस् उहाँका लागि भनेर हामीले गरेका छौँ।
अर्को
र केही भन्न चाहनुहुन्छ नानु? केही भन्छ?
भन, म यस्तो पीडित भएको हुनाले
म यति भएको।
धन्यवाद भन न।
धन्यवाद। म पहिला हिँड्थेँ, अहिले हिँड्न सकिनँ, खुट्टा उचाल्दैन।
म पहिला सबै ठाउँमा हिँड्थेँ, म पहिला पर जान्थेँ, पछि हिँड्थेँ, पहिला हिँड्थेँ, खुट्टा उचाल्दैन,
अब
तपाईँले भन्नु,
अनि बसेँ र अनि धन्यवाद।
हजुरहरूलाई आशीर्वाद।
हजुरले जस्तो छोरीको यो अवस्था तपाईँ केही भन्न खोज्या हो?
तपाईँ के भन्न चाहनुहुन्छ?
मेरो छोरीको लागि म साह्रै पीडित भएँ। अहिले अब छोरी यस्तो छ, बुढी पनि हात भाँचेर बसेछ। मेरो त अहिले साह्रो पीडित भएर बसेको। हजुरहरूलाई केही सक्नुहुन्छ भने सेवा गरिदिनु भनी तपाईँहरूलाई धन्यवाद।
हामीलाई के भन्नुहुन्छ? धन्यवाद दिनुभयो, धन्यवाद तपाईँलाई।
अवश्य पनि उहाँहरू एकदमै यो अवस्थामा हुनुहुन्छ, उहाँहरूको परिवार कस्तो होला तपाईँले पनि हेरिसक्नु भएको छ। उहाँहरूको पोसाकबाट नै थाहा हुन्छ उहाँहरूको आर्थिक अवस्था कस्तो होला भनेर होइन। सञ्जीवजी जस्तो यो अवस्थामा हुनुहुन्छ हेऱ्यौँ होइन, पुण्यजी जस्तो अब यो यति अवस्था छ उहाँहरूको, जुन यो उहाँहरूको पोसाकबाटै थाहा हुन्छ, उहाँहरूको यो अवस्था हेरेरै थाहा हुन्छ। के भन्न चाहनुहुन्छ?
म के भन्नु कुशलजी, अब यो अवस्था दर्शकले देखि नै रहनु भएको छ। अब हामीले धेरै भन्नु पनि मलाई त आवश्यक छ जस्तो लाग्दैन। सम्बन्धित निकायले, राज्यले, सरकारले, राजनीतिक दलहरूले हेरिरहनु भएको छ भने तपाईँ एकचोटि आफ्नो आत्मालाई सोध्नुहोस् र कहाँनिर पीडा छ, कहाँनिर मर्म छ, अवस्था के हो बुझ्नुहोस् र तपाईँको आत्माले जे भन्छ त्यही गर्नुहोस्। म त सरकारलाई पनि त्यही भन्न चाहन्छु।
मेरो परम पिताजी प्रसाद स्वर्गीय मेरो बुवाको भोलि वार्षिक श्राद्ध छ। म त्योभन्दा अगाडि उहाँको स्मृतिमा उहाँहरूलाई 1000 रुपियाँ म दिन चाहन्छु। किनभने एउटा कुरा स्पष्ट गरौँ, हिजो सङ्ग्रौलाज्यूलाई पनि नुवाकोटमा उहाँहरूले मास्क सेनिटाइजर जो लानुभएको छ, मैले राति 11 बजे पनि उहाँहरूलाई 2000 रुपियाँ दिएको छु। त्यो मेरो सानो सहयोग हो बुवाकै स्मृतिमा, र यहाँ पनि म बुवाकै स्मृतिको लागि उहाँलाई फेरि थपिदिँदैछु।
अवश्य पनि जस्तो 4000 रुपियाँ प्रदान गरेका छौँ।
हामीले 4000
सक्दो अब यहाँहरूले यदि उहाँहरू उहाँको आमा हो, उहाँको बाबा हो, यो अवस्थामा छिन् छोरी, अब यो उहाँ लगभग 57 वर्ष भए भन्नुहुन्छ। अब यो अवस्थामा जुन आफूलाई आवश्यक पर्ने र सहाराको जरुरत भएका आमा बुवालाई नै यो अवस्था
उहाँले पनि 500
मिडियाकर्मी प्राकृतिक मिडियाको हाम्रो बहिनीले पनि
छ। हजुर, हाम्रो प्रकृति मिडिया र मिडियाबाट पनि 500,
र यो चाहिँ हेडलाइन नेपालको तर्फबाट
हेडलाइन नेपालको तर्फबाट
यो हेडलाइन नेपालको तर्फबाट यो गरेर टोटल उहाँहरूलाई चाहिँ 5500 रुपियाँ हामीले हस्तान्तरण गरेका छौँ।
5500,
सक्दो यहाँहरूले सक्दो सपोर्ट पनि गर्नका लागि म अनुरोध गर्छु। र आज सक्दो हामीले मलम लगाउने मात्रै प्रयास गऱ्यौँ। उहाँहरूको जीवन त निकै लामो छ, तबसम्मका लागि पनि आवश्यक पर्ने कुराहरू छन् र यो लकडाउनमा निकै महामारी छ। सक्दो चाहिँ उहाँहरूका लागि सहयोग गर्न चाहनुहुन्छ भने उहाँले आफै भनिसक्नु भएको छ, नम्बर आफै भन्नुभयो, नाम पनि भन्नुभयो।
ल सर, मेरो तर्फबाट नि म नेपाल टिभीबाट
हाम्रो कलाकार चार्लीको तर्फबाट 5000।
चार्लीबाट पनि उहाँ 500 रुपियाँ, टोटल 6000 होइन।
ल मेरो तर्फबाट म त्यति गर्न चाहन्छु र अरू फेरि अब सक्दो सहयोग गर्न चाहन्छु।
एकदमै अब हजुर एकदमै चार्लीजी कलाकार, उहाँ सबैले आफ्नो भागबाट पनि 500 रुपियाँ सक्दो सहयोग गर्नुभयो।
हेर्नुहोस् त कुशल सर, नगरे नहुने के रहेछ, एकैछिनमा यति।
प्रकृतिजी मिडिया, हाम्रो यो प्रकृति फिल्म मिडिया हुनुहुन्छ, उहाँले 500 रुपियाँ, उहाँ क्यामेरामा बसिरहनु भएको छ। सक्दो यो सपोर्ट सहयोग हामीले सक्दो प्रयास यहाँहरूले पनि सक्दो केही गर्न चाहनुभए सम्पर्क गर्न म अनुरोध गर्छु। हामी बिदा हुन चाहन्छौँ।
बिदा।
हस्।